संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सभापति राजकिशोर यादव र नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका पूर्व मन्त्री सुदन किराँतीबीच चर्काचर्की भएको छ। बिहिबारको समितिको बैठकमा सभापति यादवले माओवादी केन्द्रका सांसद किराँतीलाई बोल्न समय दिएका थिए। बैठकमा सांसद किराँतीले 12 मिनटभन्दा बढी समय बोलिसकेपछि एमसीसी बारे धारणा राख्न थाले। समिति सभापति यादवले समय कम रहेकोले सांसद किराँतीलाई विषयवस्तुमा केन्द्रित रहेर बोल्न आग्रह गरे। लगत्तै विषयभन्दा बाहिर नगएको भन्दै किराँतीले तपाईले बुझ्न समस्या भयो भन्दै जवाब फर्काए। किराँतीको जवाबपछि सभापति यादव पनि जवाब फर्काउन पछाडि हटेनन्। लगत्तै यादवले माननीय ज्यूले हद पार गर्दै हुनुहुन्छ भन्दै जवाब फर्काए। किराँतीले चार चारवटा विषयमा बोल्नुपर्दा लामो भएको र आफूले छोट्याएको समेत जिकिर गरेका थिए। तपाईले दोहोरो संवाद गरेर समय नष्ट गर्ने, एजेन्डा राखेपछि हामीले बोल्न नपाउने भन्दै किराँतीले प्रति प्रश्न गरे। समितिको बैठकमै एकछिन सभापति यादव र पूर्व मन्त्री किराँतीबीच चर्काचर्की नै पर्यो। यो हेर्नुहोस्।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
अनि केमा गर्दैछु त म?
कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
सभापतिज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोर्डिनेसन गर्नुहोस्।
बिहिबार चारवटा विषयमा छलफल गर्न समितिको बैठक बोलाइएको थियो। EU safety list, नागरिक उड्डयन, नेपाल वायुसेवा निगमको कोरिया उडान अनुमति, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको हालसम्मको कार्यप्रगति र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसल कबलहरूको सम्झौताको विषयमा छलफल भएको थियो। बैठकमै सभापति यादव र पूर्व मन्त्री किराँती बीच चर्काचर्की परेपछि किराँतीले समितिको बैठक नै बहिष्कार गरेर हिँडे। सभापतिले चार चारवटा मुद्दा छलफलका लागि राखे पनि सम्बन्धित मुद्दामा बोल्न नदिएर अत्याचार गरेको भन्दै किराँतीले आरोप समेत लगाए।